कुखुरा पानीको भाँडामाथि अथवा ड्रिङ्करमाथि चढेर हैरान गर्यो, त्यसको कुनै उपाय छ भने बताइदिनुहोस् न सर भनेर धेरै साथीहरूले भन्नुभएको छ। साथीहरू, प्राय गरेर यो समस्या चाहिँ तपाईँ लेयर्स कुखुरा पालन अथवा लोकल कुखुरा पालन गर्ने साथीहरूलाई एकदमै बढी आउने गर्दछ भने ब्रोइलर कुखुराका चल्लाहरू सानो हुँदाखेरि भुर्र भुर्र उडेर पानीको भाँडामाथि गएर बस्ने गर्दछन्। यसरी पानीको भाँडामाथि गएर कुखुरा बसिदिँदा साथीहरू, त्यहाँ माथि गएर कुखुराको एउटा नराम्रो बानी भनेको त्यही पानीको भाँडामाथि बस्ने र त्यहीँ दिशा गरिदिने, जुन दिशा चाहिँ तपाईँको यो ड्रिङ्कर भयो, यो ड्रिङ्करको चाहिँ यो वरिपरिको भागमा चाहिँ दिशा जम्मा भइदिन्छ, जसको कारणले कुखुरालाई विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछ साथीहरू। सो कारणले यसैको समाधानको लागि मैले आज एउटा व्यवहारिक भिडियो लिएर तपाईँ समक्ष उपस्थित भएको छु। नमस्ते किसान टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनुहोला। तपाईँका समस्या छन् भने पनि हामीलाई राख्नुहोला, तपाईँको समस्या समाधानका लागि हामी भिडियो बनाउने नै छौँ। यदि तपाईँ टिकटकमा हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला साथीहरू, अनि हाम्रो नमस्ते किसान टिभीलाई फलो गरिदिनु होला। तपाईँ हामी सँगै सहकार्य गर्न चाहन्छौँ। आजको यो भिडियोलाई छायाङ्कन गरेर तपाईँ समक्ष लिएर आइरहनु भएको छ सनिता घिमिरेले भने टेक्निकल रूपमा हामीलाई साथ दिइरहनु भएको छ आकाश बन्जराले। तपाईँको साथमा छु म रमेश पोखरेल। साथीहरू, अब सिधै विषयवस्तुतर्फ नै प्रस्थान गरौँ। कुखुराहरू चाहिँ भुर्र भुर्र उड्दै पानीको भाँडामाथि जाँदै बस्दै गरिदिने, त्यहाँ बसेर भाँडा पनि एकदमै फोहोर बनाइदिने साथीहरू। तपाईँले पानी फेर्न लागेको बेलामा भाँडामा माथि दिशा कटकटिएर बस्ने, दिशा कटकटिएपछि अनि तपाईँको भाँडा सफा गर्न पनि गाह्रो। सँगसँगै गएर कुखुराले तपाईँको पानीको भाँडामाथि बसेर दिशा गरिदिँदाखेरि त्यो दिशा तल पानीको त्यो बाहिर पानी निस्किने वरिपरिको भागमा पर्ने गर्दछ, जसले गर्दाखेरि तपाईँको पानीमा नै दिशा हुने गर्दछ र त्यही पानी अरू कुखुराले खाँदाखेरि साथीहरू, दिशा मिसिएको, कुखुराको दिशा मिसिएको पानी कुखुराले नै खाने गर्दछ, जसले गर्दा कुखुरालाई विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछ। साथीहरू, यदि तपाईँले त्यो दिशा गरेको कुखुरामा कुनै रोग छ भने त्यसको कीटाणुहरू पनि सिधै अरू कुखुराहरूमा जाने भयो। एउटाको कारणले गर्दा प्राय सबै कुखुराहरूमा सङ्क्रमण फैलिने भयो। सँगसँगै गएर कुखुराले फोहोर पानी खानुपर्ने भयो, जसले गर्दाखेरि तपाईँको इकोलाई ब्याक्टेरियाको सङ्क्रमण जस्ता विभिन्न रोगहरू चाहिँ भित्रिन सक्छ। तपाईँको खोरमा विभिन्न रोगहरूले चाहिँ सताउन सक्छ। अब त्यसको लागि अब धेरै हामीले चाहिँ अब यसलाई के गर्ने होला, यसको कुनै पनि हामीसँग अब अरू कुनै भनौँ न मेडिकल हिसाबले कुनै पनि ट्रिटमेन्ट छैन। अब यसलाई हामीले के गरेर समाधान गर्न सकिएला भनेर हामीले अन्तिममा चाहिँ एउटा निष्कर्ष निकालिसकेका छौँ साथीहरू, जसको कारणले गर्दा तपाईँको पानीको भाँडा एक रति पनि फोहोर हुँदैन, सफा पानीको भाँडा भइरहन्छ भने कुखुरा पनि पानीको भाँडामा चढ्दैन। अब साथीहरू, म तपाईँलाई भिडियोमा देखाउन चाहन्छु, तपाईँले देखिरहनु भएको छ, यो ड्रिङ्कर भयो, पानीको ड्रिङ्कर भयो, झन्डै झन्डै एक डब्बा पानी सकिसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ। ड्रिङ्कर यति सफा छ भने ड्रिङ्करको भित्र भएको पानी पनि सफा नै छ। यदि अब तपाईँले देख्न सक्नुहुनेछ, यसको सिधा माथि हामीले यसरी मिनरल वाटरको बोतल यसरी झुन्डाइदिएका छौँ साथीहरू। अलिकति ग्यापिङ गरेर, थोरै ग्यापिङ राखिदिएर 3 इन्ची 4 इन्ची जतिको ग्यापिङ राखिदिएर त्यहाँबाट हामीलाई त्यो पानीको ड्रिङ्कर निकाल्न सजिलो हुने भयो साथीहरू। ड्रिङ्कर निकालेर फेरि पानी हालेर ल्याएर राख्नको लागि यसरी डोरीले तपाईँले माथि लगेर झुन्डाइदिन सक्नुहुनेछ। यसरी तपाईँले ड्रिङ्करको सिधा माथि सेन्टर पारेर मिनरल वाटरको बोतल पानी भरेर यसरी झुन्डाइदिनु भयो भने तपाईँको यो ड्रिङ्करहरू फोहोर हुने समस्याबाट तपाईँ वञ्चित हुन सक्नुहुनेछ। देख्न सक्नुहुनेछ तपाईँले यो हाम्रो लोकल कुखुराहरू, यो 2 महिना पुरा भएका लोकल कुखुराहरू हुन्। भाले चल्लाहरूको प्रयोग गर्ने गर्दछौँ हामीले। हामी लोकल सँगसँगै ब्रोइलर दुवै किसिमका कुखुराहरूको व्यवसाय गर्ने गर्दछौँ साथीहरू। तपाईँहरूलाई पर्ने समस्याहरू हामी समाधान गर्दै पनि आइरहेका छौँ र आगामी दिनहरूमा पनि गर्ने नै छौँ। जति पनि हाम्रो यहाँ पानीको ड्रिङ्करहरू छ साथीहरू, सबै सफा टल्किरहेको देख्न सक्नुहुनेछ तपाईँले। यो झन्डै झन्डै हामीले 12 बजेको हाराहारीमा दिउँसो भिडियो बनाइरहेका छौँ भने बिहान हालेको पानीको भाँडाहरू अहिलेसम्म यति सफा रहेको छ। यसको अर्थ कुखुरा उडेर माथि गएर बस्न सक्दैन, जसले गर्दा ड्रिङ्कर सफा हुन्छ, सँगसँगै कुखुराले पनि एकदमै सफा पानी पिउन पाउने गर्दछ साथीहरू। त्यसले गर्दा विभिन्न रोगहरूको सङ्क्रमणबाट पनि बस्ने गर्दछ। कहिलेकाहीँ हेर्नु साथीहरू, यसरी फिडरमाथि पनि गएर उडेर यसरी कुखुराहरू बसिरहेको हुन्छ। तपाईँ खोरमा बेला बेलामा भिजिट गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। पक्कै पनि ब्रोइलर कुखुरालाई नै जस्तो लोकल कुखुरालाई चाहिँ एकदमै धेरै ऱ्यापिडली जाने आउने गरिरहनुपर्छ, खोर भिजिट गरिरहनुपर्छ भन्ने छैन। बिहान र बेलुका दाना र पानी हालिदिएपछि दिउँसो पानी सकिएको भाँडाहरूमा पानी हाल्न सक्नुहुनेछ भने केही हदसम्म ब्रोइलर कुखुराभन्दा लोकल कुखुरा पालन अलिकति सजिलो चाहिँ छ साथीहरू। अथवा एउटै म्यान पावरले धेरै कुखुरा पाल्न पनि सक्दछ लोकल कुखुरामा। लोकल कुखुराको समस्या यति मात्रै हो कि साथीहरू, यसको उचित बजार तपाईँले पाउन सक्नु भएन भने चाहिँ तपाईँ फेरि व्यवसाय घाटामा जान सक्नुहुनेछ। 4 महिना, 4.5 महिना, 5 महिना कटिसक्दा पनि तपाईँले यी कुखुराहरू बजार पठाउन सक्नु भएन, मार्केट पाउनु भएन भने यिनीहरूले दाना त खाने गर्दछन् तर यसको तौल बढेर जाँदैन, कुखुरा छिप्पिन्छ मात्र तर वेट आउन सक्दैन, जसको कारणले गर्दाखेरि वेट धेरै बढ्दैन, नबढेपछि तपाईँको मुनाफा हुन सक्दैन। यो कारणले गर्दा अलिकति विचार गरेर व्यवसाय गर्नुहोला। चाहे लोकल कुखुरा पालन गर्नुहोस्, चाहे ब्रोइलर कुखुरा पालन गर्नुहोस्, चाहे लेयर्स कुखुरा नै किन नपाल्नुहोस्, तपाईँहरूले गरेको व्यवसायलाई अलिकति समय दिनुहोला, व्यवस्थापन मिलाएर सबै कुराहरू बुझेर मात्र व्यवसाय गर्नुहोला, पक्कै पनि सफल भइन्छ साथीहरू। आजको लागि भने यो विशेष अपडेटबाट तपाईँसँग बिदा माग्न चाहन्छु। क्यामेरामा सनिता घिमिरे, टेक्निकल सपोर्टमा आकाश बन्जरा अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोला। हाम्रो च्यानललाई युट्युबमा हो भने सब्सक्राइब गर्न अनि टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। हस् त नमस्ते, जय किसान, नमस्ते किसान।